लन्डनमा रमाइलो पो भएर रहेछ त। लन्डन ब्रिजले welcome गरेर राखेको छ। दामी दामी। अनि यहाँ के के हुन्छ सबै देखाउँदै जान्छु। महोत्सव यसकै महोत्सव हो यो। कति रुपियाँ किलो सोध्नु न। न्याउला से नसोध्ने रे कति। हेलो नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि साथीहरू, अनि आज चाहिँ घाम लागिरहेछ, गर्मी गर्मी भइरहेछ है। अनि आलु महोत्सव पनि सुरु भयो आज, आजदेखि हेम्जामा राष्ट्रिय आलु महोत्सव। अनि म चाहिँ यहाँ मेवा काट्न लागेको है। अनि कस्तो मिठो छ कि मेवा, अस्ति नै नि खायो। अनि अब एउटा बाँकी छ, एउटा आज तिनवटा पठाइदिएको थियो, प्रीतिले पठाएको हो यो चाहिँ, हाम्रोमा चाहिँ हुँदैन। साथीहरू, म चाहिँ यहाँ मेवा काट्दैछु। अनि यो मेवा चाहिँ हाम्रोमा हुँदैन के मेवा चाहिँ, किनभने हाम्रो त ठाउँ चिसो छ नि त। आउ ल, हो त्यो नबजाऊ है, कस्तो गुलियो छ आज त। धोएर आउँछु। आमा पो भएछ तल त, मैले त यहाँ। आमा भएछ, कस्तो मिठो हेर्नु, मिठो नभए नि होला जस्तो छ। ल आउन सानो प्लिज, फेरि लान्न मैले, फेरि मेवा खाएन भने त। न यहीँ आएर खानुहोस् ल। न मैले फेरि बाख्रा लान्न नि, मेवा खाएन भने त। मेवा खानुपर्छ नि, हेल्दी फुड हो नि त। न जान्न तिमी बाख्रा जान्न? हँ? मिठो छ। बाख्रा जान्न जाने? हँ? बाख्रा जाने भए खाऊ त एउटा, नत्र लान्न के अरे मैले। मेवा चाहिँ खासै मन नपर्दो रहेछ यसलाई, अस्ति नै त कल्टे खायो, मिठो छ। प्लिज छिटो है। मेवा खाएन भने त खान्न, अनि मेवा लान्न, मेला लान्न भनेको। कस्तो छ? मिठो छ। मेलाले त मिठो बनाउँदो रहेछ है। है, गम गम गरेर खाइदियो। मिठो छ कि छैन? लास्टमा त मिठो रहेछ। यस्तो मिठो हुन्छ नि त अनि मेवा त। अनि अब हामी बाख्रा जाने है। गम गम गरेर खाइदियो छिटो। यस्तो मिठो चिज पनि खान्न भन्छ, फेरि अर्को नै खाने। मेला मेला जाने नजाने, अर्को खानु पऱ्यो नि त फेरि। गम गम गरेर भ्याइदियो ल। खाऊ खाऊ, त्यति खाऊ। यस्तो मिठो नि कस्तो नखाने हो त। मिठो छ गाइज, मिठो छ, खायो। यस्तो नौटङ्की मेवा चाहिँ खासै मन पर्दैन, खरबुजा भने खाएको खाइ खाएको खाइ गर्छ। यस्तो मिठो रहेछ मलाई, अनि कस्तो मिठो लाग्यो। Thank you Preeti. अब यो आमाहरूलाई, आमाहरूलाई अब हेम्जा आलु महोत्सव आइपुग्यो। कति हो? 14औं रहेछ, 14औं राष्ट्रिय हेम्जा आलु महोत्सव।
हेर्ने होइन क्या अहिले पछि किन्ने होइन क्या।
यस्तो पुरा यसपालि त लन्डन ब्रिजले welcome गरेर बसिरहेको रहेछ क्या। लन्डन ब्रिजले welcome गरिरहेको छ आज हामीलाई। नमस्ते। नमस्ते। नयाँ जेन्जी। लन्डनमा सानो लन्डनमा रमाइलो पो भएर रहेछ त। लन्डन ब्रिजले welcome गरेर राखेको छ। दामी दामी। अनि यहाँ के के हुन्छ सबै देखाउँदै जान्छु है म चाहिँ। कोदोको परिकारहरू। आज चाहिँ सुरुको दिन दिउँसै भइसक्यो होला के है। यहाँ उस छ कि छैन है? यहाँ रहेछ, अहिले सोधौँला है जाने बेलामा है। एन्थोरियम। नमस्ते।
जहिले पनि सकेर हाम्रो होइन। ल ठिक छ ल सर, तपाईँ त रिटायर भइसक्नु भयो नि। ए ल ल हुन्छ सर, यसो हजुर ठिकै हुनुहुन्छ।
जिम्बु भनौँ। यस्तो छ है अहिलेको हेम्जा बजार, सानो फुच्ची। हजुर हजुरमा पुरा यसपालि त के अरे हिलो हुन्न नि त है, पानी पऱ्यो नि, त्यही भएर कि यस्तो बनाउनु भएको रहेछ कि यसपालि चाहिँ दामी रहेछ। हामी सिधै कता कता जान्छौँ। आउनुहोस् आउनुहोस्। अँ कसलाई जुत्ता च्यात्रो मलाई हेम्जा महोत्सव र टेडी बियरहरू फेरि छोरीले फेरि देख्ने बित्तिकै हो। फेरि जुत्ता चाहिँ होइन पानीमा लाउने, चप्पल चाहिँ लानुपर्छ यहाँ। ए कता के भयो? खै सानो ज्याकेट दिनुहोस्, ज्याकेट दिनुहोस् के मलाई।
पर्दैन कि जाडो हुन्छ।
उहाँ दुईजना बाउ छोरी चाहिँ उता पोखरा चिज डेलिभरी गरेर आउनुभएको कि, अनि म चाहिँ माथिबाट आएको। यस रमाइलो रहेछ, यस राम्रो रहेछ यसपालि, धुलो पनि नउड्ने भयो है। अहिले त बिहा पर्ने जो बोल्यो उयो उसकै होला नि अहिले त। अझ पपछि हेर्नु पऱ्यो म। यस्तो छ। मेरो छोरीले चाहिँ
पछि के फर्किँदैन।
यहाँ के भनिरहेको छ अर्को अहिले फेरि त्यहाँ उस गर्छ के। मेरी माया ठुली माया ठुली। त्यसमा ओपनिङ के अरे हामी चाहिँ बेलुका भएर हो क्या हो, अहिले खासै नरहेछ मान्छेहरू, दिउँसो चाहिँ थियो होला।
फर्स्ट टाइम फर्स्ट दिन
फर्स्ट दिन पहिलो दिन पनि भयो, आजबाट सुरु भएको। ए भाइरल उस आयो अरे, भाइरल प्लसमा के आयो? तपाईँले नबिर्सिने भन्थे यसपालि कहाँ कहाँ हो तन्नाहरू? के भयो सानो? त्यसले देख्छ फेरि के? के
भाइरल
ए यहाँभित्र नि फर्म छ क्या हो, कस्तो उस भए। मेरो छोरीले चाहिँ खेल्न छिटो जाम छिटो जाम भनिरहेछ, यस्तो भइरहेछ। हेरेर आउन सक्नुहुन्छ तपाईँहरू मेरो भिडियो के के छ यहाँ भनेर। यस्तो छ यो चाहिँ काई हामी चाहिँ यस्तै हो क्या, खास जहाँ गए नि खेल्ने कुरै हो। फेरि मारेर सुओ
नाच्ने मान्छे छैन भनेको।
ए यसपालि त नरहेछ साँच्चै, पोहोर त कस्तो पहिलो दिन भएर होला। आलुको थुप्रो हेरेर आम हामी चाहिँ महोत्सवको त्यो के अरे मेन आकर्षक गर्ने भने आलुको थुप्रो काली कान्ति। आन्टी नमस्ते, सन्चै छु, नमस्ते गरिदिनुहोस् आमालाई।
फर्स्ट टाइम फर्स्ट दिन
यहाँ आलुको थुप्रो देखाइदिउँ भनेर के यहाँ कसरी रहेछ किलोको, अनि त्यही के आलुको थुप्रो। हेम्जाको राष्ट्रिय आलु महोत्सव भने यही हो साथीहरू, यो महोत्सव यसकै महोत्सव हो यो। कति रुपियाँ किलो सोध्नु न,
किन सोध्नु?
न्याउला से नसोध्ने रे कति?
कति रुपियाँ किलो थियो? 35।
ल 35 रे साथीहरू, आलु 35 35।
फोहोर व्यवस्थापन चाहिँ छैन रहेछ क्या हो, बोतल हेर्नु न। चुलै पर्यो फसाद साथीहरू, छोरीलाई पर्यो फसाद। यहाँ खेल्ने कुराहरू चाहिँ रेडी नभएको रहेछ कि बच्चाहरूको। अनि बच्चाहरूको ठुलोहरूको चाहिँ ठुलोहरूको नि बन्दै रहेछ हौ बल्ल पो के हो र यसपालि त है। खेल्ने कुराहरू चाहिँ बनेर नभ्याएको रहेछ है, यस्तो छ। सुनाइले क्या हो वा? ए खाने भने त्यस्तै, हामीले फेरि खाँदैनौँ यस्तोतिर, घरमै टन्न खाएर आइन्छ, माया लाग्छ, पैसा जान्छ। पैसा न यता।
माया मुटुमा धेरै छ। धर्म विद्यानाश घाटेको होइन, घाटेको होइन, घाटेको।
स्टेजमा कहाँ जान्छ त तिमी?
हुनुहुँदो रहेछ भनेर आज अवश्य पनि खबर गर्नुहुनेछ। यति धेरै मास थियो यहाँ, श्रीकृष्ण बाबु मल्लले अलिकति कम भयो कि मास भन्ने गुनासो गर्नुभएको थियो। हो, धेरै बिहानबाट थाकेर आउनुभयो, माथि मिलन चोकबाट हिँड्दै हिँड्दै झाँकी र्यालीमा यहाँ दसौँ हजार उपस्थित हुनुभएको थियो हाम्रो दर्शकहरू।
यहाँ फस गरिदिनु न।
अहिले धेरै गरिसक्नु भएको छ।
तिमी पनि सुनौ न।
भोलिबाट क्रमिक।
अरू त त्यस्तै साथीहरू, जहाँ गए पनि अपरिको जहाँ गए पनि कफी चाहिँ।
सामान त्यहीँ किनेपछि ल्याउँछ। अब कथाले मेरै पालो मागेछ कि के हो हजुर? त्यो बिहानको पेन्डा हेर्नुहोस् त, संसारको पेन्डा।
कि म आम कि म आम भने के
अब भोलिबाट बिस्तारै हामी रतौली पनि सुरु गर्नेछौँ। भोलिको दिनसम्म यहाँहरूले आमा समूहहरूले नाम दर्ता गर्नुहुनेछ। आज कुनैले रतौली नगए पनि म रतौलीबाटै सुरु गर्छु।
मिठो
यहाँ जति हुनुहुन्छ आमा दिदी बहिनीहरू हुनुहुन्छ, यहाँले अघिल्लो वर्ष पनि सुन्नुभएको दाइ दाइ नभन मलाई।
म अरू त त्यस्तै हो, यहाँको आकर्षक चाहिँ यही लाग्यो मलाई चाहिँ। होइन, अरू त त्यस्तै हो, यो हेम्जा आलु महोत्सवको आकर्षक चाहिँ यही लाग्यो है मलाई, खतरा दामी। हामी चाहिँ निस्केको, यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यस्तो छ। चुलाई तोब्यौँ चुलामी, चुलामी तोब्यौँ है, त्यत्रो बसेर नि थाहा छैन भन्छ है। आउँछु र बाहिर पो रमाइलो रहेछ भित्रभन्दा त। ल हामी त निस्क्यो साथीहरू, आलु महोत्सव यति हो है। अनि भोलि पर्सि त रमाइलो होला, आज चाहिँ पहिलो दिन भएर होला।
नाइयो साथी।
अनि हामी चाहिँ घर जान्छौँ। आजको भिडियो पनि यति नै, फेरि आयो भने फेरि अर्को पालि पनि देखाउँछु। अनि तपाईँहरू पनि एकचोटि अवश्य आउनु होला भन्दै आजलाई बाई बाई।